फादरको सनलाई के भन्ने? ब्रदर है, ब्रदर भन्ने है। मदर फादरको डटरलाई सिस्टर, मदर्स र फादर्सको ब्रदरलाई चाहिँ अङ्कल, मदर्स र फादर सिस्टरलाई आन्ट। त्यसै गरी मदर्स र अथवा फादर्सको फादरलाई ग्रान्डफादर। यो एकदम सामान्य कुराहरू, तपाईँ यहाँ झुकिनु पर्ने कुनै पनि छैन। यहाँ डक्टरको हस्बेन्डलाई के भनिन्छ? सन इन ल, ज्वाइँलाई सन इन ल भन्ने हो है। अर्को ब्रदरको सनलाई के भनिन्छ? ब्रदरको सनलाई, त्यसको भाइ अथवा दाईको छोरालाई के भनिन्छ? इङ्ग्लिसमा नेफ्यू भनिन्छ है। कजिन भनेर कोही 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 झुकिएको पनि पाएको छु मैले होइन। र कजिन भनेको चाहिँ हाम्रो सेम जेनेरेसनको हो, नेफ्यू भनेको हामीभन्दा एक स्टेप तलको जेनेरेसनको हो। भतिज अथवा भतिजी, भान्जा अथवा भान्जी भनेको नेफ्यू होइन त। ओके, नेफ्यू चाहिँ मेल एलिमेन्ट हो, निस चाहिँ फिमेल एलिमेन्ट हो है, यसमा झुक्किनु भएन। नेफ्यू भनेको भतिज अथवा भान्जा, निस भनेको भतिजी अथवा भान्जी। त्यस पछाडि पनातीलाई इङ्ग्लिसमा के भन्छ? पनाती अथवा पनातिनीलाई ग्रेट ग्रान्ड सन अथवा ग्रेट ग्रान्ड डटर है। यसमा हाम्रो कन्फ्युजन छैन होला। सिस्टरको हस्बेन्ड भिनाजुलाई ब्रदर इन ल भइहाल्यो, ब्रदर्सको वाइफलाई सिस्टर इन ल, भाउजू अथवा बुहारी है। यो कुरामा हामी क्लियर छौँ, क्लियर हुनैपर्छ यो अगाडिको क्वेसनहरू सल्भ गर्नलाई। ओके, पहिला यो क्वेसनमा भन्दा पनि मैले क्वेसनको टाइप भन्छु होइन। यहाँ माथि के लेखाएको छ? इन्डिकेटिभ ब्लड रिलेसन भनेर लेखाएको छ है। इन्डिकेटिभ क्वेसनमा चाहिँ कसरी आउँछ भने यो तलको फर्मेटमा के, अब तल के लेखाएको छ भने सागरिका सेज होइन, Aarti's father Raj is my father in law भनेर डट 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 भनेर पुरै एक्सप्लेन गरेको छ कि। एउटा मान्छेले भन्छ होइन, एउटा मान्छेले भन्छ, इन्डिकेट गरेर भन्छ क्या, यो भने यो, यो भने यो, यो भने यो भनेर इन्डिकेट गर्छ एउटा मान्छेले। इन्डिकेटिभ टाइपको क्वेसनको फर्मेट चाहिँ यो, बुझ्नुभयो है। इन्डिकेटिभ क्वेसन भनेको समवान सेज होइन, आरती फादर भनेर भनेको चाहिँ यहाँ अब क्वेसनको धेरै टाइप हुनेवाला छ, तर फर्म इन्डिकेटिभ क्वेसनको इक्जाम्पल यो भयो। यो क्वेसन तपाईँहरूलाई मैले ट्राई गर्नलाई 1 मिनट दिएँ। थोरै प्रब्लम भयो है। यही क्वेसन, अर्को क्वेसन हामी अर्को पार्टी सल्भ गरिहाल्छौँ। ओके, के होला एन्सर? सोनिकले के भन्नु खोज्या? अब मैले अघि नै जसरी भनेको त्यसरी सल्भ गर्नुपर्छ यो क्वेसनलाई, लेयर लेयर बनाएर, जेनेरेसन ग्याप छुट्याएर। यहाँ के भनेको छ सबैभन्दा पहिला क्वेसनले हेर्नु त। आरतीको फादर राज रे। त्यसपछि अरू के भनेको छ? Aarti's father Raj is my father in law Ghanshyam's only son भनेर भनेको छ। आरतीको बुवा चाहिँ राज रे, अनि राज चाहिँ मेरो फादर इन ल भनेको के ससुराको एउटै मात्र छोरा हो रे है। भनेको अब मेरो ससुराको एउटै मात्र छोरा हो भनेपछि है, भनेपछि सागरिकाले भने हो नि त। हेर्नु त, सागरिकाले के भन्यो भने Aarti father Raj. First step यसलाई सल्भ गरौँ। आरतीको फादर राज हो, राजलाई मैले माथि राखेँ फादरको नाम, आरतीलाई तल राखेँ, ठिक छ। अब second step, is my father in law Ghanshyam's only son भनेर भनेको छ। भनेपछि राज चाहिँ होइन घनश्यामको एक मात्र छोरा अरे। हेर्नु त, भनेपछि यहाँ घनश्याम यहाँ लेखेँ मैले, किनकि राज घनश्यामको छोरा हो नि त। ओके, यो टेक्स्ट लेख्दा अलिक सजिलो होला जस्तो लाग्यो है। है, अब घनश्यामको एउटा मात्र छोरा भन्ने त थाहा भयो। अब अर्को के पनि भनेको छ भने my father in ल पनि भनेको छ नि। भनेपछि मेरो ससुरा घनश्यामको एकमात्र छोरा भनेपछि एकमात्र छोराको एकमात्रै बुहारी हुने भयो। भनेपछि अब सागरिका बुहारी रहेछ होइन त। सागरिकालाई मैले यहाँ लेखेँ है, एउटै लेभलमा लेख्नु पऱ्यो नि है। ओके, यहाँसम्म क्लियर छ। यो अलिकति के भयो होला तपाईँले बुझ्नुहुन्छ है। राज र आरती हो तल, माथि घनश्याम र सागरिका। घनश्याम सबभन्दा माथिल्लो लेभलमा किनकि ससुरा, त्यसो राज र सागरिका बुढाबुढी रहेछन्, आरती सबभन्दा तल्लो जेनेरेसनमा। अब तल पढ्दै जाउँ। अब के भनेको छ भने Bharati who is sister of Aarti भनेर भनेको छ। भनेपछि अब भारती भन्ने चाहिँ आरतीको सिस्टर रहेछ। सिस्टर सिस्टरलाई हामी एउटै जेनेरेसनमा लेख्छौँ है। है, अर्को स्टेप थप्यौँ। अब त्यस पछाडि what is a relation with Ghanshyam भनेर सोधेको छ। भनेपछि हर भनेको आरती कि भारती?
भारती।
कमा हेर्नु त, कमा कहाँ कहाँ युज गरेछ? यो कमा यहाँ पनि युज गरेछ, अनि अर्को कमा यहाँ पनि युज गरेछ। भनेपछि यो भारतीलाई चाहिँ भन्न खोज्यो, बुझ्नुभयो है त? यसमा कन्फ्युजन छैन नि? यो कमा युज नगरेर फुल स्टप मात्र राखेको भए चाहिँ कन्फ्युजन हुन्थ्यो, तर कमा राख्नुको मतलब चाहिँ के भने भारतीलाई भन्न खोज्यो। भनेपछि अब भारती र घनश्यामको रिलेसन के होला?
ग्रान्डफादर।
भन्नु त अब, सरी,
ग्रान्डफादर।
है, ग्रान्डफादर, जिएफ भनेर लेख्थ्यौँ न अहिलेलाई। अब यसरी नै सल्भ गर्छौँ हामीले ब्लड रिलेसनको इन्डिकेटिभ क्वेसन, इन्डिकेटिभ ब्लड रिलेसनको क्वेसनहरू है। तपाईँहरूलाई के कन्फ्युजन छ? हामीले कसरी यसलाई एप्रोच गऱ्यौँ भने यो क्वेसनलाई होइन, स्टेप बाई स्टेप है। सबैभन्दा पहिला आरतीको फादर राज भनेर भनेको छ। मैले राज र आरतीको यसरी तल र माथि गरेर एक जेनेरेसनको बनाइदिएँ। त्यस पछाडि my father in law Ghanshyam only son भनेर भनेको छ। भनेपछि मेरो ससुरा घनश्यामको एकमात्र छोरा, घनश्यामको एकमात्र छोरा अरे राज, भनेपछि म पनि एकमात्र बुहारी भएँ, मेरो नाम चाहिँ सागरिका भयो है। अब त्यस पछाडि अब थर्ड लेभलमा आएछ आरती र भारती सिस्टर भनेर भनेको छ, त्यही भएर एउटै लेयरमा राखियो। अनि यति भइसकेपछि हाम्रो ट्री चाहिँ कम्प्लिट भयो। अब यो ट्री कम्प्लिट भइसके पछाडि अब रिलेसनसिप खोज्न सकिन्छ है। यसमा तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने मजाले सोध्न सक्नुहुन्छ है। क्लियर हुनुहुन्छ सबैजना यसमा? यदि तपाईँहरू यो फ्यामिली ट्रीसित तपाईँहरू एकदमै कम्फर्टेबल हुनुहुन्छ भने होइन, हामीले ब्लड रिलेसनको क्वेसन लौ लौ सल्भ गऱ्यौँ, तर क्लियर हुनु पऱ्यो यसमा चाहिँ। ओके, यो अर्को क्वेसन नेपालीमै छ, योभन्दा पछाडिको अरू इङ्ग्लिस क्वेसनहरू पनि, इङ्ग्लिसमा भएको क्वेसनहरू पनि आउँछन् होइन। यो पनि एकचोटि तपाईँहरूले ट्राई गर्नुहोस् ल। अब त्यो बुझिसके पछाडि नेपाली र इङ्ग्लिस मिक्स गरेर गरेका छौँ यो क्लासमा चाहिँ, यो बुझाउन सजिलो होस् भनेर, हामीलाई नेपालीमा नि रिलेसनसिपको समझ होस्, इङ्ग्लिस वर्डहरूमा नि समझ होस् भनेर।
सर, अन्ट हो।
सर, नेस हो कि?
हेलो सर, हजुर बोल्नुभएको सुन्नेकै थिएन।
ओके, सरी सरी है, एकदम सरी, यहाँ अनम्युट भइसकेको रहेछ कतिखेर।
सर, मेरो बत्ती गएको थियो, एकचोटि फेरि रिपिट गरिदिनु न सर, त्यो फर्स्ट क्वेसनको।
हेर्नु है। ओके, स्योर स्योर, फर्स्ट क्वेसन नै। ओके, पहिला सेकेन्ड क्वेसन सकौँ, मैले फर्स्टमा जान्छु है। हेर्नु है, यो क्वेसन चाहिँ एकचोटि मजाले पढ्नु। के भनेको छ भने तिम्रो भाइको एक पुरुषले महिलासँग भने, त्यो महिलासित भने, यो तिम्रो भने कसलाई? यो महिलालाई हो कि होइन? अब तिम्रो भाइको एकमात्र छोरा भनेर भनेपछि चाहिँ मैले यतिसम्म लेख्न सक्ने भएँ। त्यस पछाडि मेरो पत्नीको भाइ हो भनेर भनेको छ, मेरो पत्नीको भाइ हो भनेर भनेको छ। भनेपछि यो छोरा चाहिँ उसको पत्नीको भाइ रहेछ क्या। त्यो जसले भन्यो नि उसको पत्नी, अब यो चाहिँ जसले भन्यो नि म मेरो पत्नीको भाइ हो भने चाहिँ बुढाबुढीलाई प्लस गरेर राख्नुपर्छ। यिनीहरू एउटै जेनेरेसनको भएर मैले एउटै लेभलमा लेखेँ। प्लस किन लेखेँ भने बुढाबुढी भएर लेखेँ। अनि पत्नीको भाइ हो भने चाहिँ ड्यास लेखिन्छ हामी, होइन? अब एउटा कुरा के छुट्या छ भने यहाँ यो भाइ छ नि, यो भाइ कसको भाइ? तिम्रो भाइ भनेपछि त यो महिलाको भाइ हो नि त। अब यति भएपछि हाम्रो फ्यामिली सक्यो, फ्यामिली ट्री सक्यो। एकचोटि म फेरि भन्छु, एकजना पुरुषले महिलासँग भने, भनेको कसले? पुरुषले। कसलाई भने? महिलालाई भने। तिम्रो भाइ, तिम्रो भाइ भनेर भनिसके पछाडि यो जुन भाइ छ नि, यो भाइ, त्यो भाइ महिलाको हो कि होइन? महिलाको भाइ भनिसके पछाडि महिला र भाइ एउटै जेनेरेसनका हुने भए, त्यही भएर हामीले एउटै जेनेरेसनमा राख्यौँ। अब भाइको छोरा र भाइ भनेको फरक फरक जेनेरेसनमा हुने भयो, त्यही भएर हामीले यो गरेर तलपट्टि सार्यौँ, एक जेनेरेसन तल भएर। के भनेको छ भने त्यो छोरा चाहिँ मेरो पत्नीको भाइ हो भनेर भनेको छ। भनेपछि जो उसको पत्नी छ र त्यो छोराको ब्रदर सिस्टर रिलेसनमा हामीले यसरी ड्यास राख्छौँ नि। अनि जुन म भनेर भनेको छ, म र पत्नीको बिचमा एड हुन्छ। यसमा क्लियर छ है? फ्यामिली ट्री सक्यो। अब पत्ता लगाउने कुरा पत्ता लगाउनु पर्यो। के सोधेको छ? उसो भए उक्त महिलाको ती पुरुषको पत्नीसँग के सम्बन्ध रहेछ भनेर भने के? उक्त महिलाको ती पुरुषको पत्नीसँग के सम्बन्ध रहेछ? अब यो महिला र पुरुषको पत्नी भनेर यहाँ भने हो नि त, के सम्बन्ध होला त?
बुहारी, महिलाको बुहारी।
अरू अरू एन्सर छ? तपाईँहरू सबैलाई बुहारी लाग्छ? लाग्दैन भने अर्को एन्सर यसो गरेको छु मैले चाहिँ।
आन्टी होइन सर।
ओके, उक्त महिलाको त्यो पुरुषको पत्नीसित हेर्नु है, यो महिलाको भाइको छोरी हो क्या नि यो भने। कसरी हेर्नु त, भाइको छोरा र यतापट्टिको मान्छेको पत्नी ब्रदर सिस्टर हो कि होइन? केही कन्फ्युजन भएको?
एकचोटि ओके हेर्नु है, हामी के क्लियर छौँ भने अहिलेसम्म यो मैले छोरीलाई पनि भेटाएँ। जसरी हामीलाई क्वेसन टिप्यौँ नि, त्यहाँबाट राइटिङमा राखेको क्वेसनलाई जब हामीले फ्यामिली ट्री बनायौँ नि, त्यहाँसम्म तपाईँहरूलाई के कन्फ्युजन छ कि छैन? सुबिनलाई कन्फ्युजन छ कि छैन?
छैन सर।
छैन भनेको अथवा छ भनेको बुझिनँ मैले, सरी।
छैन सर।
एकचोटि फेरि बुझौँ है त। ओके, यो ठिक छ, बुझ्नलाई टाइम लाग्छ, तर एक दुईवटा क्वेसन सल्भ गरिसके पछाडि हामी लगभग सबै क्वेसन सल्भ गर्न सक्छौँ कि, त्यही भएर अलिकति बुझ्नलाई टाइम लागेर केही पनि फरक पर्दैन। यसले 2-4 मिनट लियोस्। त्यो जुन पुरुषले महिलासँग जतिखेर भने नि तिम्रो भाइको एकमात्र छोरा भनेर भने, भनेपछि भाइको छोरालाई हामीले फरक फरक जेनेरेसनमा राख्यौँ, ठिक छ। भाइ र छोरा कसको भाइ भन्दा त्यो महिलाको भाइ, त्यही भएर महिलाले यहाँ राखेँ मैले एउटै जेनेरेसनमा, महिला र भाइ एउटै जेनेरेसनको भए, किनकि दिदी भाइ ब्रदर सिस्टर होइन कजिनहरू एउटै जेनेरेसनमा पर्छन् भनेर अघि नै भन्नु। अब त्यस पछाडि अब छोरालाई के भनेको छ भने तिम्रो भाइको एकमात्र छोरा मेरो पत्नीको भाइ हो भनेर भनेको छ। कसको भाइ हो यो छोरा? कसको भाइ हो भन्दा मेरो पत्नीको भाइ हो, मेरो पत्नीको भाइ हो। अब मैले के लेख्न सक्छु भने जुन यो पत्नी छ नि, जुन पत्नी छ, मैले पत्नी राखेर यो छोरा र पत्नीलाई ब्रदर सिस्टरको यो रिलेसन देखाउन सक्छु सक्दिनँ? मैले पत्नीलाई देखाएँ। अब एक स्टेप अझ सल्भ भयो। अब फाइनल स्टेप के बाँकी भयो भने कसको पत्नी भन्दा मेरो पत्नी हो नि त, अथवा त्यो पुरुषको पत्नी हो नि त। यो पुरुष लेख्न नि मिल्छ, तर मैले म भनेर राखेँ किनकि एक पुरुषले यसलाई अझ क्लियर गर्नलाई यसरी गर्न सकिन्छ। ल यसलाई म नराखौँ होइन, यहाँ पुरुष नै राखौँ। यो पुरुषले भने हो नि त। हाम्रो फ्यामिली ट्री सकियो क्या यति भइसके पछाडि। दुई लेयरको फ्यामिली ट्री रहेछ, दुई जेनेरेसनको रहेछ क्या। अब हाम्रो काम भनेको अब सोधेको कुरा सल्भ गर्ने हो। त्यसो भए उक्त महिला भनेको यो महिलाको ती पुरुषको पत्नीसँग के सम्बन्ध रहेछ भनेको त्यो पुरुष यो भयो, उसको पत्नी यो भयो है। त्यही भएर मैले यहाँ यसो लामो लाइन दिएको कि पुरुषको पत्नी भनेर। पुरुषको पत्नीसित के सम्बन्ध भन्दाखेरि हेर्नु है, महिलाको भाइको छोराको सिस्टर भन्ने चाहिँ के भयो त भने निस भयो, निस भयो। इङ्ग्लिसमा निस, नेपालीमा भदैनी भनेर भन्छन् नि। भाइको छोरीलाई, भाइको छोरालाई भदा, भाइको छोरीलाई भदैनी पनि। अब बुझ्नुभयो तपाईँहरूले?
सर फुपूको छोरालाई चाहिँ के इङ्ग्लिसमा?
सरी
फुपूको छोरालाई,
फुपूको छोरालाई कजिन। फुपूको छोरालाई हामीले दाइ अथवा दिदी याद छ, अथवा भाइ अथवा बहिनी नै भन्छौँ नि, थाहा छ, हाम्रै जेनेरेसनको हो नि। किनकि फुपू र हाम्रो बुवा आमा एउटै हाम्रो बा फुपू र हाम्रो बुवा चाहिँ दाजु ब्रदर सिस्टर हुनुभयो, अनि उहाँहरूको छोराछोरी हामी भयौँ, अनि हामी कजन भयौँ है। ठ्याक्कै एक लेयर तल आयो है। यसमा अब क्लियर भयो जस्तो लाग्छ। ओके, यो क्वेसन तपाईँहरू ट्राई गर्नुहोस् त। तपाईँहरूले ट्राई गरेर मैले सिकाउँदाखेरि चाहिँ अलिक बढी इफेक्टिभ हुन्छ कि, त्यही भएर मैले तपाईँहरूलाई ट्राई गर्नु भन्छु हरेकचोटि।
सर ग्रान्डफादर हो।
सरी ग्रान्डफादर आयो।
फादर
ओके, कसरी ग्रान्डफादर निकाल्नु भयो त हेरौँ है त, म नि एकचोटि ट्राई गर्छु यसलाई। Okay, Deepak has a brother Anil. Deepak र अनिल चाहिँ ब्रदर हुन्।
अब हेरौँ है।
ग्रान्डसन हो, ग्रान्डसन।
दीपक र अनिल, त्यही भएर मैले ड्यास लेखेँ, अनिखेर एउटै लाइनमा लेखेँ, किनकि ब्रदरलाई हामीले एउटै लाइनमा लेख्छौँ, किनकि एउटै जेनेरेसनका हुने यिनीहरू। अब दोस्रो पोइन्ट लाइनले के भनेको छ? Deepak is the son of Prem भनेपछि क्लियर छ, प्रेम चाहिँ बुवा हुँदो रहेछ दिपकको, त्यही भएर मैले एक जेनेरेसन माथि लेखेँ। Bimal is Prem's father भनेको प्रेमको पनि बुवा चाहिँ विमल हो अरे। है। अब in terms of relationship what is Anil of Bimal भनेर भनेको छ क्या। विमलको चाहिँ अनिलको हो भनेर भने भनेपछि विमलको अनिलको
नाति,
यहाँ हेर्नु त, नाति चाहिँ हो है, ग्रान्ड सन चाहिँ हो। अनिलको चाहिँ विमल ग्रान्डफादर हो। यहाँ हेर्नु त, यताबाट हेर्न सकिन्छ, दुई लेयर माथि भयो, दुई लेयर माथि भएपछि ग्रान्डफादर भन्ने कुरामा हामी क्लियर छौँ। अनिल र दीपक ब्रदर भए, दाजुभाइ भए, दाजुभाइको बुवा प्रेम भए, प्रेमको बुवा विमल भए हो। भनेपछि अब बुवाको बुवा हजुरबा नै हो, क्लियर भएन। हजुरबाको चाहिँ को हो भनेर सोधे क्या अनिललाई, त्यही भएर ग्रान्डसन चाहिँ भन्नु पऱ्यो। ग्रान्डफादर भन्यो भने यसको एन्सर रङ हुन्छ फेरि, यो कुरामा अलिक ख्याल गर्नुपर्ने हुन्छ। यसमा क्लियर है? केही छ भने सोध्नु त। ओके, ठिक छ। नेक्स्ट क्वेसन ल।
ब्रदर होला सर।
हेरौँ है त के रहेछ। अनिल इन्ट्रोड्युसेस रोहित, अनिलले इन्ट्रोड्युस गराएको है, अहिलेसम्म अनिलको डाइरेक्टली केही पनि पार्ट छैन। Rohit as the son of only brother of his father's wife. हेर्नु अलिकति लामो छ, तर यसलाई ब्रेकडाउन गरौँ है। अब अनिलले इन्ट्रोड्युस गराए Rohit as the son of only brother of his father's wife भनेको यहाँ हेर्ने, रोहित चाहिँ कसको सन रहेछ भन्दाखेरि कसै न कसैको सन त हो। अब only brother of his father's wife भन्नु भनेको छ भने त्यो फादर्स वाइफको ब्रदरकै कुरा आएको छ है, ब्रदरकै कुरा आएको छ भने चाहिँ रोहितको फादरलाई अहिले यसरी लेखौँ है। अब फादर्स वाइफ भने फादर्स वाइफको ब्रदर भने के होला? फादर्स वाइफ कसको फादर्स वाइफ? अनिलको। अनिलको फादरको वाइफको ब्रदर रे। एकचोटि फेरि सुनौँ त, अनिलको फादरको वाइफ, फादरको वाइफ भनेको के हो? मम्मी हो कि? फादरको वाइफ भनेको मम्मी, मम्मीको ब्रदर, मम्मीको ब्रदरको छोरा रोहित रे। भनेपछि यसलाई यसरी लेख्नु पर्यो क्या। अब मैले अलिकति बुझाउनको लागि यहाँ आर लेख्थेँ है, यहाँ ए लेख्थेँ है, किनकि फादर रोहितको हो अनि मदर चाहिँ अनिलको हो। यसलाई अलिकति त सारेँ मैले, प्लस लेखेँ अनि त्यस पछाडि फादर कसको?
अनिलको। यसमा तपाईँहरू कतिको क्लियर हुनुहुन्छ? यसलाई यसरी सल्भ गऱ्यौँ है हामीले। अनिल इन्ट्रोड्युसेस, अनिलले भने अरे के, कसैलाई भने अरे। अनिलले के भन्यो भने Rohit as the son of only brother of his father's wife भनेको ल यता हेरौँ न, अनिलको फादर्सको वाइफ भनेको अनिलको मम्मी हो किन? यसमा हामी क्लियर छ नि, अनिलको फादर्सको वाइफ, अनिलको फादरको वाइफ भनेको अनिलको मदर हो। अनि के भनेको छ भने the only brother भनेर भनेको छ। त्यो भनेको मदरको एकमात्रै ब्रदर चाहिँ रोहितको बुवा अरे। अब हाम्रो फ्यामिली ट्री सल्भ भयो क्या, फ्यामिली ट्री हामीले निकालिसक्यौँ। अब क्वेसनले के सोधेको छ भने how is Rohit related to Anil भनेर सोधेको छ। अब भन्नु त के होला? कजन होइन त?
कजिन रहेछ सर, कजिन।
कजन रहेछ है, त्यही भएर यसको अप्सन ए एन्सर भयो है। यसलाई फेरि छोटो रूपमा म एक्सप्लेन गर्छु अनिखेर नेक्स्ट क्वेसनमा जाउँ है। हेर्नु है, ओके जस्ट अ सेकेन्ड है, जस्ट अ सेकेन्ड, मेरो पावर सकिन लागेछ ल्यापटपमा। ओके हेर्नु है, अनिलले के भन्यो भने रोहित चाहिँ मेरो हो, रोहित चाहिँ मेरो बुवाको, मेरो बुवाको होइन वाइफको बुढीको ब्रदरको छोरा अरे। त्यो अनिलको बुवाको वाइफको ब्रदर। यहाँ एउटा मिस्टेक भएछ है, एउटा के मिस्टेक भएछ भने कहिले पनि प्लस लेख्न पाइँदैन ब्रदर र सिस्टरको बिचमा, ड्यास लेख्नुपर्छ। हस्बेन्ड र वाइफको बिचमा मात्रै प्लस लेख्ने हो। अब मदर र फादर, जुन अनिलको मदर र रोहितको फादर भनेको brother sister, cousin, simple relation छ। अब अर्को क्वेसन सल्भ गरौँ। अब अघि नै टेक्निकहरू लाएर यसलाई ट्राई गरौँ त।
सर आन्टी हो।
कुन भन्नुभयो?
Option E.
Okay, एउटा एन्सर अप्सन ई, अरू? अरूको पनि एन्सर आओस् त। हेर्नु है, रिता टोल्ड मनी है, कसले भने? रिताले भने, कसलाई? मनीलाई भने। के भने भन्दाखेरि the girl I met yesterday at the beach was the youngest daughter, होइन है, the youngest daughter of the brother in law of my friend's mother. यो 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 जुन इन्डिकेसन छ यो, यसमा तपाईँ कन्फ्युज हुनु पर्दैन होइन। जुन बुकबाट मैले यो क्वेसन टिपेको हो त्यो देखेको मात्रै हो।
हेर्नु है, the girl I met yesterday at the beach was youngest daughter of the brother in law of my friend's mother. अब लामो सेन्टेन्सलाई सधैँ हामीले ब्रेकडाउन गरेर सल्भ गर्ने ट्राई गर्नुपर्छ, नत्र एकदमै गाह्रो हुन्छ। कसरी ब्रेकडाउन गर्न सकिन्छ त? जुन गर्ल भनेको छ नि, यो जुन गर्लको कुरा आएको छ नि, यो गर्ल यङ्गेस्ट डटर रहेछ, कसको थाहा छैन, तर लेख्नु चाहिँ लेखौँ न यहाँ। है, गर्ल भयो। अब यहाँ एकजनाको डटर त रहेछ, तर कसको डटर अहिलेसम्म हामीलाई थाहा छैन है। अब अरू के भनेको छ भने youngest daughter of the brother in law of my friend's mother, brother in law of my friend's mother. हेर्नु है, यो अर्को इम्पोर्टेन्ट लाइन आयो, मेरो मम्मीको ब्रदर इन लको छोरी रहेछ त्यो गर्ल हो। अब यसरी लेख्न सक्यो कि सकेन? जस्तो कि अब यो माई भनेर कसलाई इन्डिकेट गर्छ माईले? रितालाई। अब रिताले भने रहेछ के, मेरो मम्मीको my friend's mother, sorry brother in law of my friend's mother, my mother, sorry यो फ्रेन्डको चाहिँ मदर हो, रिताको होइन। एकचोटि फेरि रिभाइज गरेँ है। अहिलेसम्म हाम्रो के के कुरा क्लियर छ भने यो गर्ल, यो जो गर्ल छ एक न एकजनाको त छोरी हो, कसको हामीलाई थाहा छैन, त्यही भएर हामीले बक्सा बनाएर राख्यौँ अहिलेलाई। त्यस पछाडि अब अर्को के भनेको छ भने ब्रदर इन ल, त्यो मान्छे चाहिँ यो जसको छोरी हो त्यो चाहिँ brother in law of my friend's mother भनेर भनेको छ। भनेपछि फ्रेन्डको चाहिँ कुरा आउनु पऱ्यो कि रिताको होइन। त्यहाँ मैले मिस्टेक गरेँ है, कन्फ्युज नहुनु। जुन रिताको फ्रेन्ड छ नि, अब रिताको चाहिँ फ्रेन्डको चाहिँ मदरको कुरा आयो क्या। Friend's mother. अब हेर्नु है, भने के छ, brother in law. Brother in law भनेको के होला? कुनै पनि आइमाईको ब्रदर इन ल भनेको के हुन्छ? कि देवर हुन्छ, कि देवर हुन्छ, कि जेठान हुन्छ है। हामीले बुझेका छौँ है यो कुरा। कुनै पनि महिलाको लागि ब्रदर इन ल भनेको कि जेठान हुन्छ कि देवर हुन्छ, आफ्नो बुढाको कि दाई हुन्छ कि भाइ हुन्छ, उनीहरूलाई देवर र जेठान भन्ने हो। अब त्यो भनेको एउटै जेनेरेसनको हो कि होइन? त्यसका आफ्नै बुढाको जेनेरेसनको भने एउटै जेनेरेसनको भने चाहिँ हामीले यहाँ यसरी राख्न सक्यौँ। अब यो जो ब्रदर इन ल भनेर भनेको छ नि, यो गर्लको फादर होइन। अब क्लियर भयो। अब के सोधेको छ हेरौँ त, फ्यामिली ट्री सक्यो है। अब त्यस पछाडि के सोधेको छ त्यतातिर जाउँ। How is the girl related to Rita's friend भनेर भनेको छ। भनेपछि को कोसित रिलेटेड रहेछ त? How is girl related to Rita's friend रे। ल, त्यो गर्ल जसको कुरा गरेको छ र रिताको जो जुन साथीको कुरा आएछ तिनीहरूको रिलेसन के होला भनेर सोधेको छ। के होला त रिलेसन? कमन
कजिन हुन्छ सर।
हो, कजिन नै हो। कसरी कजिन भन्दाखेरि यहाँ हेर्नु है, यिनीहरू पहिला कुरा त एउटै जेनेरेसनमा छन्, त्यो कुरा हामीलाई थाहा छ। भनेको अब जुन यो मदरको ब्रदर इन ल भनेर भनेको छ, अब यो मदरको यहाँ प्लस गर्ने हो भने अलिकति ठाउँ पुगेन, मैले यहाँ अलिकति माथि लेखेँ है। जस्तो कि यो फ्रेन्डको फादर त यहाँ हुन्छ नि त, फादर र मदर त प्लस एउटै लेभलमा हुन्छ। भनेको चाहिँ यो फादरको ब्रदर हो नि त, यो यतापट्टिको अर्को फादर भनेको चाहिँ, जस्तो कि यो चाहिँ फादर वान फादर टू भनौँ न, होइन त? दाजुभाइको छोराछोरी रहेछन् क्या यिनीहरू। दाजुभाइको छोराछोरी भनेको कजिन हो।
तपाईँहरू क्लियर हुनुहुन्छ यो क्वेसनमा? यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यस्तो क्वेसन पछि पनि आयो भने के केही कन्फ्युज हुनुहुन्छ कि क्या हो?
मैले त केही नै बुझिनँ।
सीता, सीता, एकचोटि तपाईँ अनम्युट गरेर भन्नुहोस् त, तपाईँलाई कस्तो लागिरहेछ?
मैले त केही बुझेन यो।
ओके, बुझ्नु भएको छैन है। इलिसा, कतिको क्लियर हुनुहुन्छ तपाईँ?
अलिअलि बुझिरहेको छु।
ओके, अलिअलि बुझेको, अलिअलि कन्फ्युजन छ होइन? ठिक छ। आज अलिकति हाम्रो अगाडिको टाइम नै 10, 15 minute, 10-12 minute सक्यो है, त्यही भएर फुल्ली यो क्लास आज सकाउनु चाहिँ भ्याइएन। तर ठिक छ, तपाईँहरूले जति बुझ्नु भएको छ बुझ्नु भएको छ होइन। यो ब्लड रिलेसन हामी नेक्स्ट क्लासमा पनि गर्छौँ यदि तपाईँहरू क्लियर हुनुहुन्न भने।
सर, यही क्वेसन एकचोटि बुझाइदिनुहोस् न फेरि।
ओके, स्योर। यो क्वेसन आज एकचोटि यो क्वेसन सकौँ, अनि त्यसपछि बाँकी क्वेसनहरू चाहिँ नेक्स्ट क्लास गरौँ है त।
हस्, स्योर सर।
ब्लड रिलेसनको फन्डामेन्टलबाट जाउँ है, एकचोटि फन्डामेन्टलबाट जाउँ। यहाँ हेर्नु है, हामीले सधैँ के गर्नुपर्छ भने ब्लड रिलेसनको क्वेसनहरूमा जेनेरेसन ग्यापलाई तल र माथि राखेर छुट्याउनु परिहाल्छ। जुन यो मैले एउटा स्ट्रेट लाइन दिएँ नि यहाँ, यो स्ट्रेट लाइन युज गर्नुपर्छ जुन अघि नै हामीले गऱ्यौँ। भनेपछि फादर र सनको कुरा आउने बित्तिकै यो एउटा लाइन चाहियो चाहियो। ग्रान्ड फादर र सनको, ग्रान्ड फादर र फादरको आउने कुरा आउने बित्तिकै ग्रान्ड फादर र फादरको बिचमा एक जेनेरेसन ग्याप हुन्छ, त्यही भएर एउटा ड्यास चाहियो। अनि फादर र सनको बिचमा अर्को जेनेरेसन ग्याप हुन्छ, त्यही भएर अर्को ड्यास चाहियो है। यो कुरामा हामी क्लियर छौँ। अब त्यसरी यो एबिसिडी जुन भनेको छ, यो चाहिँ त्यो क्वेसनमा आज हामी जानै पाएनौँ, भोलि डिस्कस गरौँला। एम र फिमेल चाहिँ यो एबिसिडीवालाहरूलाई नै युज गर्नको लागि भनेको। अहिले जस्तै फादर मदर सन डटर भन्दाखेरि त क्लियर छ नि त जेन्डर, त्यही भएर हामीलाई एम र एफको अहिले कन्फ्युजन छैन, नेक्स्ट क्लासमा हामीलाई चाहिन्छ। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जब हस्बेन्ड र वाइफको कुरा आउँछ नि, तब हामी ड्यासले जोड्दैनौँ कि प्लसले जोड्छौँ क्या। किन भन्दाखेरि त्यो फ्यामिली ट्री कहिले काहीँ कम्प्लिकेटेड हुन्छ, त्यो कम्प्लिकेटेडलाई सजिलो देख्नको लागि हस्बेन्ड र वाइफलाई प्लस गरेर राखेको है। यो किन प्लस गरेको भन्दाखेरि गजङ गुजुङ हुँदाखेरि पनि चिनिन्छ नि त, कहाँ चाहिँ हस्बेन्ड वाइफ हो भनेर थाहा हुन्छ नि त। अनि त्यो हस्बेन्ड र वाइफको रिलेसनले त अरू अरू रिलेसन पनि पत्ता लगाउन सजिलो हुन्छ, त्यही भएर। अनि अर्को यो dash to indicate brother sister relation भनेर भनेको छ नि, अघि हामीले गरेको थियौँ नि, जब दाजु बहिनीको कुरा आउँछ, दाजुभाइको कुरा आउँछ, सिस्टर सिस्टरको कुरा आउँछ, उनीहरू एउटै जेनेरेसनका भए, त्यो बेलामा हामी यसरी ड्यास गरेर अब यतापट्टि चाहिँ रिता रे अनि यतापट्टि चाहिँ सीता रे भनेपछि सीता र रिता र सीता ड्यास गरेर लेख्छौँ भने हामी यिनीहरू एउटै जेनेरेसनका हौँ भन्ने कुरा एउटा कुरा थाहा भइसक्यो होइन। अरू कुरामा त धेरै कन्फ्युजन छैन। Just sister sister brother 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 sister जे आइसकेपछि नै ड्यासले राख्छौँ अनि एउटै लाइनमा राख्छौँ है। अब हामीलाई के कुराले कन्फ्युजन भएको हुनसक्छ भने यो रुलहरू त क्लियरै छ होला। कन्फ्युजन चाहिँ के कुराले हुनसक्छ भने अब लामो लामो क्वेसनहरू देखेर चाहिँ अनिखेर त्यसलाई ब्रेकडाउन गर्न अलिकति डिफिकल्ट भएको कि जस्तो माने मैले चाहिँ। जस्तो कि अब यो अघिनको क्वेसन हेर्नु त, यो क्वेसनमा हामीले पहिला दीपक र अनिलको जुन कुरा गऱ्यौँ नि, दीपक र अनिलको हेर्नु त, दीपक र अनिल ब्रदर भनेर भनेको छ नि है, त्यही भएर ड्यास गरेर दीपक र अनिललाई सँगसँगै राख्यो। फर्स्ट स्टेप सल्भ भयो। अब हाम्रो एप्रोच कस्तो हुनु पऱ्यो भने एकदम कम्प्लिकेटेड क्वेसन छ भने अब यो क्वेसनमा त टक्क फुल स्टपले कस्तो मजाले छुट्याएर दिएको छ नि। अघि नैको क्वेसन चाहिँ समवन सेज भनेर अनि त्यहाँ पनि चार पाँचवटा इन्फर्मेसन दिइसके पछाडि हामीलाई कन्फ्युजन भयो, ठिक छ। नेक्स्ट क्लासमा हामी त्यो कन्फ्युजन दूर गरौँला होइन, सरी। तर तपाईँहरूले के कुरामा क्लियर हुनु पऱ्यो भने ब्रेकडाउन गरेरै गर्ने हो। त्यो लामो क्वेसनलाई एकैचोटि हेर्न खोज्नु भएन क्या, त्यसलाई होलसेलमा हेर्न खोज्नु भएन कि चङ्क चङ्क लिनु पऱ्यो, अनि त्यो चङ्कलाई एकचोटिमा एक स्टेप गर्नु पऱ्यो, अनि त्यस पछाडि अर्को चङ्कलाई अर्को स्टेप अनि अर्को स्टेप गर्दै जाँदाखेरि चाहिँ सल्भ गर्न सक्छौँ क्या। हाम्रो एप्रोच त्यहाँ रङ भएको हुनसक्छ। अब यो क्वेसनलाई हेरौँ। अब दिपक र अनिल ब्रदर भए, त्यस पछाडि Deepak is son of Prem भनेर भनेको छ होइन, मैले पी भनेर लेखेँ, Deepak is son of Prem. अनि त्यस पछाडि Bimal is Prem's father भनेर भनेको छ, अब अर्को बी भनेर लेखेँ। अब यसरी हेर्नु त हाम्रो फ्यामिली ट्री कम्प्लिट भयो कि। यो क्वेसन अलिकति सजिलो थियो, त्यही भएर तपाईँलाई बुझ्न गाह्रो भयो। जब कन्भोल्युटेड क्वेसन आउँछ नि, जब अलिकति घुमाएको क्वेसन आउँछ नि, त्यसमा कन्फ्युजन हुनु नर्मलै हो। तर हाम्रो एप्रोच के हुनुपर्छ भने यो क्वेसनलाई जसरी सल्भ गऱ्यौँ त्यसै गरी स्टेप स्टेप बाई स्टेप गऱ्यौँ नि। फर्स्ट लाइनलाई एकचोटि गऱ्यौँ, दिपक र अनिलको फर्स्ट लाइन थियो, त्यसै दिपक र प्रेमको अर्को लाइन थियो, अनि त्यस पछाडि विमल र प्रेमको अर्को लाइन थियो कि। अब त्यस पछाडि फ्यामिली ट्री बन्यो। बनिसके पछाडि चाहिँ के गर्ने भने लास्टमा सोधेको कुरा गर्ने कि in terms of relationship what is Anil of Bimal भनेर भनेको छ नि। भनेपछि अब अनिल र विमलको के होला त रिलेसनसिप भन्दाखेरि अब भन्न सकिन्छ नि त यिनीहरू त ग्रान्डफादर र ग्रान्डसनको रिलेसन भनेर है। यो भयो। अब अघि नको अलिकति अप्ठ्यारो क्वेसनमा जाउँ है। हेर्नु है, अब यसलाई पनि ब्रेकडाउन गर्दै गर्नुपर्छ। रिता टोल्ड मनी, अहिलेसम्म कुनै केही सम्बन्ध थाहा छ? रिता टोल्ड मनी भन्दा हामीलाई कुनै सम्बन्ध थाहा छ? थाहा छैन नि। जस्ट रिताले मनीलाई भनेको हो भनेर भनेको छ। अहिलेसम्म कुनै पनि रिलेसन नभेटेको कारणले हामीले अहिलेसम्म केही एक्सन लिया छैन है। हेर्दै जानु। अब the girl होइन, त्यो केटी जसलाई मैले भेटेको थिएँ हिजो, कहाँ भेटेको थिएँ भन्दा बिचमा भनेको, त्यो मैले बिचमा भेटेको केटी चाहिँ अहिलेसम्म नि केही पनि भनेको छैन, त्यो बिचमा भेटेको केटीको मात्र कुरा आएको छ है। I met yesterday at the beach. मनीलाई गफ लगाइरहेको छ रिताले, मैले हिजो त्यो बिचमा भेटेको केटी को भन्दाखेरि चाहिँ त्यो केटी चाहिँ को रहेछ भन्दा youngest daughter of, यति मात्रै बुझौँ न अहिले। अब यङ्गेस्ट डटर भनेर बुझौँ, अब यो बाँकी कुरालाई पछि बुझौँला, यसलाई यहाँदेखि यहाँसम्मलाई पछि बुझौँला। यङ्गेस्ट डटर भन्ने कुरा त सम्म थाहा भयो है। अब यसलाई यहाँ टिपिहालौँ न त। त्यो जुन गर्ल छ नि, मैले गर्ल मात्रै भनेर लेखेँ अहिले बुझ्नको लागि, कसैको छोरी रहेछ नि त है, कसको छोरी थाहा छैन, तर यङ्गेस्ट डटर हो, कसै न कसैको छोरी हो, हामीले यतिसम्म इन्फर गर्न सक्छौँ त्यतिबाट है। त्यस पछाडि अब यो मैले रातो ब्राकेट ल्याएकोलाई ब्रेकडाउन गर्न थालौँ है। अब youngest daughter of the brother in law of my friend's mother, रिताको फ्रेन्डको मदरको ब्रदर इन ल। अब यसलाई के गर्न सकिन्छ भने यहाँ हेर्नु है, जुन रिताले भनिरहेको छ my friend भन्छ, उसको फ्रेन्डको कुरा गरौँ न त, उसको फ्रेन्ड र मदरको रिलेसनसिप त आमा छोरीको हो नि त, त्यो पनि टिप्न पाइयो नि त। भनेपछि यहाँ फ्रेन्ड भनेर लेखेँ मैले, ठिक छ। अब त्यस पछाडि अब उसको फ्रेन्डको मदर यहाँ माथि राख्न पाइयो कि पाइएन उसको साथीको मम्मीलाई, भनेपछि अब फ्रेन्ड्स मदर यतिसम्म गर्न पायौँ नि हामीले। अहिलेसम्म हामीले लाइन जोडेको छैन किनकि हामीलाई सबै रिलेसनसिप क्लियर छैन। तर के थाहा छ भने गर्लको एकजना बुवा हुनुहुँदो रहेछ, बुवा र फ्रेन्ड्स मदरको रिलेसनसिप छ, त्यो पनि हामीलाई अहिले के हो थाहा छैन। तर फ्रेन्ड र फ्रेन्डको मदरको त आमा छोरीको रिलेसनसिप हो, त्यो पनि हामीले राख्न पायौँ।
यो पनि सल्भ गऱ्यौँ हामीले, यो पार्ट पनि सल्भ गऱ्यौँ। अहिलेसम्म हामीले दुईवटा पार्ट सल्भ गऱ्यौँ, एउटा यङ्गेस्ट डटर भन्ने अनि अर्को फ्रेन्ड्स मदर भन्ने। अब यो दुईवटा कुरालाई यहाँ जुन ग्याप छ नि यो अब यहाँ कुरा के आउने बित्तिकै हामीले सल्भ गर्न सक्छौँ क्या। यहाँ बिचको रिलेसन के होला, त्यसले हाम्रो क्वेसन सल्भ हुन्छ। अब त्यो यहाँ यिनीहरू दुइटाको रिलेसन के होला त, फ्रेन्ड्स मदर र गर्लको बाउको रिलेसन के होला त भन्दाखेरि brother in law, youngest daughter of brother in law of my friend's mother भनेको फ्रेन्ड्स मदरको ब्रदर इन ल हो किन, ब्रदर इन ल बिआइएल भनेर लेखौँ सर्टकटलाई। भनेपछि फ्रेन्ड्स मदरको ब्रदर इन ल भनेपछि गर्ल्सको जुन फादर हुनुहुन्छ नि र यताको फ्रेन्ड्स मदर को को हामीलाई केही थाहा छैन। हामीलाई यति मात्रै थाहा भयो कि फ्रेन्ड्स मदर र यो गर्ल्सको फादरको बिचको रिलेसन ब्रदर इन ल हो नि त, त्यति हामीले थाहा पाउनु पर्यो, सक्यो। फ्यामिली ट्री कम्प्लिट भयो क्या, वान स्टेप सल्भ भयो। अब नेक्स्ट स्टेप भनेको सोधेको कुरा एन्सर गर्ने। के सोधेको छ भन्दाखेरि how is the girl related to Rita's friend भनेर भनेको छ। How is the girl related to, यो girl related to Rita's friend भनेको यो के, यो गर्ल र रिताज फ्रेन्ड होइन त। के होला तिनीहरूको रिलेसन भन्दाखेरि अब ब्रदर इन ल भनेको हेर्नु है, एकचोटि तपाईँहरू इमेजिन गर्नु त, आफ्नै घर परिवार इमेजिन गर्नु त। यो फ्रेन्डको ठाउँमा तपाईँ आफैलाई राख्नु न, फ्रेन्डको ठाउँमा आफैलाई राख्नु। जस्तो कि हामी आफै भयो, हामी आफै भइसके पछाडि हाम्रो मम्मी भनेको यो ठाउँमा पुग्यो, यो ठाउँमा फ्रेन्डको मदर, फ्रेन्डलाई हामीले आफैले इमेजिन गर्यो, फ्रेन्ड्स मदर भनेको हाम्रो मम्मीको कुरा भयो। अब हाम्रो मम्मीको ब्रदर इन ल भनेको के हो भनेको कि देवर हो कि जेठान हो, त्यो कुरामा त हामी क्लियर छौँ है। उसको छोरीको कुरा आयो। अब
हेलो, अर्को अब नेपाली पिरियड छ है, सरले छिटो सिद्धाइदिनुहोस् है।
हस् सर, हस् सर, 1 मिनट है सर, 1 मिनट। अब त्यस पछाडि अब फ्रेन्ड्स मदरको जेठान अथवा देवरको छोरी भनिसके पछाडि यो फ्रेन्डको अङ्कलको छोरी भयो कि भएन, अङ्कल अथवा ठुलोबाको छोरी, यो फ्रेन्डको कजन भयो कि भएन यो? बुझ्नुभयो?
Yes sir.
Sir Nepali question एकचोटि झलक
लेभलको क्ल्यारिटी आयो होला होइन। अझ नेक्स्ट लेभलको क्ल्यारिटी हामी नेक्स्ट क्लासबाट ल्याउँछौँ होइन। म तपाईँहरूलाई केही क्वेसनहरू पनि सेयर गर्छु आज बेलुका, तपाईँहरूले केही ट्राई गर्नुहोस् होइन। अब भोलि हामी ब्लड रिलेसनमै डिस्कस गरेर अनि अर्को च्याप्टर
सर नेपाली क्वेसन एकचोटि देखाइदिनुहोस् न, अघिको झलक एकचोटि देखाइदिनुहोस्, स्क्रिनसट गरिहाल्छु।
ओके, कुन चाहिँ?
जो नेपालीबाट थियो नि क्वेसन, नेपालीबाट लेख्नु भयो बनाउनु भएको क्वेसन।
ओके हस्। यो एउटा भयो,
सेकेन्डको चाहिँ
सबैले स्क्रिनसट गर्नुहोस् है। अनि अर्को यो भयो।
Thank you sir.